नमस्कार दर्शक महानुभावहरू, तपाईँले फिल्ममा देख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ भर्खर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। पक्कै पनि पुण्य गौतमजी चाहिँ हिजो भर्खर जुन बस्तीमा जानुभएको थियो, सुकुम्बासी बस्तीमा, त्यहाँ बस्तीमा जाँदाखेरि अलिकति डर पनि भएको थियो। किन भन्दाखेरि त्यो एकदमै हुन्छ नि एउटा मरुभूमि नै थियो कि त्यो दृश्य देख्दाखेरि चाहिँ होइन, एकदमै डरलाग्दो थियो। त्यहाँ गएर पनि पक्कै पनि आफ्ना केही वचनहरू उहाँले चाहिँ पेस गर्नुभएको थियो, बोल्नु भएको थियो होइन। उहाँका शब्दहरूले पक्कै पनि धेरैजनाको मन छोएको थियो। उहाँले सपोर्ट पनि गर्नुभएको थियो बस्तीलाई होइन। त्यसकै बारे हामी विशेष बहस गर्नेछौँ। दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद। र मैले बालेनजीसँग पनि हिजो कुराकानी गरेको छु, त्यो सन्दर्भमा पनि जोडेँ।
पुण्य दाइ, म त्यो बस्तीमा गएको थिएँ, सुकुम्बासी बस्तीमा होइन। त्यहाँ चाहिँ एकजना जुन 40 वर्षको जुन युवक चाहिँ बित्नु भएको थियो होइन, हत्याघातमा बित्नु भएको थियो। उहाँको बुवा चाहिँ कराइराख्नु भएको थियो कि अनि रोइ पनि राख्नु भएको थियो उहाँ आँसु देख्दाखेरि चाहिँ।
एकदम पीडादायी छ नि भाइ।
हजुर
चराहरूको गुण भत्किँदा त पचेराहरूको पिचली हुन्छ, यो त मान्छेको गुण हो, मान्छेको बस्ती हो यार।
हजुर
त्यहाँ हात्ती जस्तो पञ्चायतकालमा हात्ती लगाउँथे, आगो जोस्थे हेमबहादुर मल्लहरूले।
हजुर।
अहिले शैली फेरिएको छ, अहिले डरलाग्दो दैत्याकार डोजर जान्छ र गुटुटु चल्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, 40 वर्षको छोरो गुम्दा 90-91 वर्षको पिताको मनमा के गुज्रिएको होला? क्वाइट फोर्स दोनको लेखक मिखाइल सोलोखोभको एउटा भनाइ छ, त्यो पिता वा माता संसारमा सबैभन्दा अभागी हुन् जसले अल्पायुमै आफ्नो सन्तान गुमाउँछ। याद गर्नुहोला कस्तो पीडा भएको होला कि एकातिर सन्तान गुमेको छ, अर्कोतिर कतिखेर आएर बस्ती हान्छ ठेगान छैन। याद गर्नुहोला बालेनजी, तपाईँ सिसाको महलमा हुर्किनुभयो, तपाईँ मेयर हुनुभयो, चिल्लो गाडी चढ्नुभयो, तपाईँलाई दुनियाँका सबै सुविधा सुखहरू छ, तपाईँ लाउन्जमा गएर हामी यस्तै त हो नि ब्रो भन्दै ब्रेक डान्स गर्न सक्नुहुन्छ, तपाईँ कन्टिनेन्टल फुड खान सक्नुहुन्छ, तपाईँ प्यारिसमा सपिङ गरेर लन्डनमा डिनर गर्न सक्नुहुन्छ, तपाईँको त्यो हैसियत छ। तर ती गरिब, ती सुकुम्बासी, ती भूमिहीन दिनहीनहरूको अवस्था हेर्नु त, हुन त
त्यो लास छ नि दाइ, जुन 40 वर्षको युवकको लास छ नि, अझै पनि त्यो बस्तीमै छ अरे भन्ने सुनेको छ।
कठै भएर अब कस्तो अवस्था होला क्या। अब हिजोको अवस्था म तपाईँलाई वर्णन गरिदिउँ। म यहाँबाट गएँ, लगभग त्यो स्थान भनेको रणस्थल जस्तो थियो, आगो दन दन बलिरहेको थियो।
हजुर।
अब मान्छेहरू त्यस्तो ठाउँमा पनि सेल्फी खिचिरहेका हुन्छन्, तपाईँलाई थाहा छ। हुन त फोटोग्राफीको यहाँ केही भर छैन। हिउँ चितुवाको फोटो भनेर अस्ति देखाएको, हुन त भेलु बाजेको पनि फोटो राखिरहेको थिए कसले हो त्यो हिउँको टाकुरामाथि होइन। अब त्यस्ता त्यस्ता फोटोसपको कमाल थिएन नि, त्यहाँ त आगो साँच्चै बलेको थियो, त्यहाँ कुनै सुटिङ थिएन, त्यो कुनै टेली सिरियल वा फिल्मको सुटिङ थिएन, त्यो रियल घटना थियो।
रियल नै।
र त्यहाँ मान्छे रोइरहेका थिए, कराइरहेका थिए। हो,
तपाईँलाई याद आएन जनआन्दोलनको जस्तै?
लगभग त्यस्तै झल्को आयो।
हजुर
र मलाई जहाँसम्म लाग्छ हिजो राज्यको सुरक्षाकर्मीले संयमता अपनायो, कमसेकम नेपाल प्रहरीले, नत्र त्यहाँ धेरैको ज्यान जान सक्थ्यो।
हजुर।
धेरै विवेकपूर्ण तरिकाले नेपाल प्रहरी परिचालित भयो। म यसको लागि आइजी साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई मुरी मुरी धन्यवाद म टक्र्याउन चाहन्छु। र जहाँसम्म हिजोको अवस्था हेर्दा त्यहाँ रगतको खोलो बग्छ कि जस्तो लागेको थियो मलाई, त्यो भएन।
साँच्चै।
भगवान्लाई धन्यवाद दिनुपर्छ। कमसेकम यो गद्दार सरकारले एडिबीको पैसा बचाउन, यो महानगरपालिकाले एडिबीको अरबौँ रुपियाँ बचाउनको लागि गरिबहरूलाई भ्याकुर लखटे जस्तो लखट्न खोजिरहेको छ। यो एकीकृत बागमती यो परियोजनादेखि लिएर यो सरकार, महानगरपालिका, यो सबैको नियत टेढो छ, काले काले मिलेर भाले खाने षड्यन्त्र हो। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने एसपी पाण्डेको टाउकोमा चोट नलाग्नु पर्थ्यो राजु पाण्डेजीको।
हजुर
मलाई दुःख छ, खेद छ, म त्यसको निन्दा भर्सना गर्दै उहाँको शीघ्रातिशीघ्र, उहाँ लगायत घाइतेहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब बालेनजीले स्ट्याटस लेख्नुभयो, मेरो ज्यान असुरक्षित भयो, प्रधानमन्त्री कहाँ गएँ, उहाँले यो लेख्नु भएको छ।
हजुर।
ए बाबा बालेनजी, मेयर साहब, तपाईँको ज्यान असुरक्षित छ, हामी कसरी हिँडौँ त गाठी? तपाईँको त गाडी छ, घोडा छ, मन्त्री सभाको सो सभाको सेक्युरिटी छ, तपाईँलाई के अभाव छ? अगाडि तिनवटा गाडी अगाडि लाग्छ, पछाडि तिनवटा सेक्युरिटी छ, घरमा पुलिसहरूको ताती छ, तपाईँलाई केही सेक्युरिटीबाट डराउनु पर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि उहाँलाई सेक्युरिटी छैन भन्ने बित्तिकै राज्यका कुन मान्छेलाई चाहिँ सेक्युरिटी होला त? यति कुरा ख्याल गर्नुहोला। र गरिबहरू भनेको दरिद्र नारायण हो, नारायण भनिन्छ कि उनीहरूलाई। गान्धीले के भन्नुहुन्थ्यो भने जहिले पनि गरिबलाई दया गर्नुपर्छ। तपाईँ सक्नुहुन्छ त्यो गरिबको ओठमा हाँसोको गुलाब फक्राउनुहोस्, सक्नुहुन्न भने आँसु नझार्नुहोस्, गरिबको आँसुले पोल्छ। त्यो ठेलावाला सर्मिला तामाङको अवस्था हेर्नुहोस् त, एकचोटि सम्झिनुहोस् त।
हुन त बिचरा नेपालीहरू दयालु छन्, उनलाई बरु डबल लटरी आए जस्तो भयो, धेरैले सहयोग गरे।
तर अहिले चाहिँ खाइस पनि भन्ने धेरै छन् है, हिजो जुन घटना भयो नि।
होइन, अब यस्तो के तपाईँलाई अघि मैले भनिहालेँ होइन, फेरि पनि दोहोऱ्याउँछु, यहाँ कस्ता मान्छे पैदा भएछन् भने हृदयमा ढुङ्गै ढुङ्गा छ, मनमा फलामै फलाम छ, आफूलाई हाच्छिउँ आयो, रुवा लायो, टाउको दुख्यो भने सुविधा सम्पन्न हस्पिटलमा कुद्छन्, अरूलाई क्यान्सर भयो अथवा अरूलाई ठुलै रोग लाग्यो, मूर्छा पऱ्यो भने पनि ए यो यस्तै हो, बरु सेल्फी खिचौँ न यार, डुब्दै गरेको मान्छेको सेल्फी खिच्छन् मान्छेहरू। यस्तो बेवकुफ समय आएको छ। त्यसकारण मानवता राख्नु सबभन्दा ठुलो कुरो, मानवता, मानवता सहितको मान्छे हुनुपर्छ भन्ने हाम्रो माग हो।
त्यसो भए के अब बालेनजी चाहिँ पछि नै सर्नुहुन्छ, अब अगाडि बढ्न गाह्रो छ हो?
होइन, अब यस्तो हो, बालेनजीलाई मैले तपाईँलाई भनिहालेँ, अघि मैले तपाईँलाई निवेदन गरेँ कि बालेनजीसँग मेरो टेलिफोन कन्भर्सेसन भयो, कुराकानी भयो फोनमा, र त्यो फोनको कुराकानीमा बालेनजीलाई मैले स्पष्ट रूपमा के भने भने तपाईँले गरिबहरूलाई दया गर्नुपर्छ, माया गर्नुपर्छ। सिटी फर ह्युमन हो, ह्युमन फर सिटी होइन। सहरको लागि मान्छे होइन, मान्छेको लागि सहर हो। मान्छे पहिलो हो, सहर दोस्रो हो। विकास भनेको कस्मेटिक चिज होइन, चकाचौध होइन। विकास भनेको मान्छेको युएनडिपीको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्न, शिक्षा स्वास्थ्यमा कति प्रोग्रेस भयो, खानेपानी स्वस्थ ढङ्गले क्लिन प्योर ड्रिङ्किङ वाटर तपाईँले वितरण गर्नुभयो कि भएन? अहिले पनि तपाईँ लङ टोयलेट जाँदा 30 रुपियाँ, अझ काहीँ त 50 पनि, सर्ट जाँदा 20 रुपियाँ तिर्नुपर्ने अवस्था छ। काहीँ पानी माग्नुभयो भने मिनरल वाटरको बोतल आउँछ तपाईँका। जलस्रोतको धनी देशमा शिक्षामा पहुँच छैन गरिबको, स्वास्थ्यमा पहुँच छैन। हो, यो आधारभूत आवश्यकता घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको लागि उहाँले योजना बनाउनु पर्थ्यो। हुन त अपार्टमेन्टहरू देखाइएको छ अहिले, ल हेर्नुहोस् भनेर बाबुराम भट्टराईले बनाएको त्यो भूत बङ्गला जस्तो अपार्टमेन्ट देखाएर अनि त्यसपछि त्यहाँ जाऊ न भन्ने एउटा ओठे जवाब दिइएको छ। त्यसको लाल पूर्जा तपाईँहरू दिनुहुन्छ, त्यो बस्ती उनीहरू छोड्न तयार छन्। एउटा योजना बनाउनुहोस्। हामीले स्किम भनेको के भने कमसेकम तिनीहरूलाई रोजगारी के दिन सकिन्छ, अनि घाँसपास कपासको प्रबन्ध कसरी गर्न सकिन्छ, उनीहरूलाई स्थानान्तरण कसरी गर्न सकिन्छ, चार कोठाको घर बनाउने हो कि त्यहाँभित्र घुसपैठ गरेका हुकुमवासीहरूको कुरा होला। अब मान्छेले भनेका छन् त्यहाँको बस्तीको मान्छेको छोराछोरी अस्ट्रेलिया गयो अरे, युरोप गयो अरे। ए बाबा, त्यहाँका गरिबहरू जुनीभरि 10 जुनीसम्म गरिब रहनु नियतिले यही मन्जुर गरेको छ। उनीहरूले अस्ट्रेलिया जानै नपाउने, उनीहरू जहिले पनि गिटी कुटेर खानुपर्ने, उनीहरूले पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ। बिचरा स्ट्रगल गरेर गरिबका छोराछोरीहरू अस्ट्रेलिया युरोप गयो भने अब उनीहरू त्यहाँ गए, उनीहरूले अर्को ठाउँमा घडेरी किन्लान् सके भने अब युरोप जाने बित्तिकै पैसा फल्दैन, अस्ट्रेलिया जाने बित्तिकै रुख पैसाको रुख हुँदैन, त्यहाँबाट टिपेर ल्याउन सक्दैन। तर उनीहरूले सकेछन् भने राम्रो ठाउँमा घर बनाउँछन्, घडेरी किन्छन्, उनीहरूलाई पनि त मन हुन्छ नि। सबै मान्छे इन्डियामा पनि झोपडपट्टि छ, तपाईँले देखिरहनु भएको छ। मोदीले त्यत्रो विकासको कुरा गर्छन्, तर नवउदारवादी सिद्धान्तमा विश्वास राख्ने बालेन शाहदेखि मोदीसम्मले एउटा कुरा के विचार गर्नुपर्छ भने मगमगाउँदो फुलबारीहरू सजाउनु, बाटिकाहरू लगाउनु, टावरहरू बनाउनु त्यो मात्रै विकास होइन। विकास भनेको स्वास्थ्य, शिक्षा, सुरक्षामा मान्छेको पहुँच पुर्याउनु, निःशुल्क स्वास्थ्य दिनु, तपाईँलाई इम्पावर गर्नु, तपाईँलाई शक्तिशाली बनाउनु, तपाईँलाई समावेशी गर्दै लानु र तपाईँको मनोबल पनि उठाउनुलाई विकास भनिन्छ।
त्यसो भए यसरी बुझौँ न त, अब के बस्तीमा जुन बालेनजीको जुन डोजरले चाहिँ बस्ती हटाउला अरे मानव होइन, अनि पछि गएर चाहिँ बस्ती हटाउँदैमा मात्रै उहाँको काम सकिने हो त, पछि आएर पनि त उहाँले फेरि बनाउन सक्नुहुन्छ नि होइन?
होइन, बस्ती त्यत्तिकै हटाउन पाइँदैन। खबरदार, मैले भनिरहेको छु, विकल्प बिना गरिबहरूलाई खेद्ने होइन। मैले तपाईँलाई अघि नै भने त, यहाँनिर गाईलाई मारेर गदालाई पोस्ने नीति लागू गरियो।
हजुर,
अल्फा बिटाको उदाहरण दिएँ मैले तपाईँलाई। अल्फा बिटामा हिरोइजमको आधारमा कुनै पोलिटिकल स्टन्ट गर्नको लागि, सेलिब्रेटी बन्नको लागि, हुन त सेलिब्रेटीहरू सेलिब्रेटी भइसकेका छन्, त्यहाँ हानियो, याद गर्नुहोला। त्यहाँ हान्दाखेरि के विचार गर्नुहोस् तपाईँले भने यो देशको राष्ट्रिय सम्पत्ति कब्जा गर्ने छाया सेन्टर लगायतका ठुल्ठुला टावरका मालिकहरूलाई बाल पनि भाका गर्न सकेको छैन, उनीहरूको रौँ पनि हल्लाउन सकेको छैन। तर यो देशको भूमिपुत्र, याद गर्नुहोला, मैले गाईलाई मारेर गदालाई पोस्ने किन भनेको भने यो देशको नागरिकता नभएको वा डबल नागरिकता लिएको वा पछिका आगन्तुक नागरिक, माडवारी वा विदेशीहरूलाई यो देशको सारा राष्ट्रिय पुँजी जिम्मा लगाउने गरी यहाँका सस्टेन गरिरहेका उदयमान व्यापारीहरूलाई निरुत्साहित गर्नको लागि, जस्तो द्विजराज शर्माजीको कुरा गरौँ अथवा उहाँहरूको टिमको कुरा गरौँ, उहाँहरूले त ट्याक्स तिरिरहनु भएको थियो, सबै गरिरहनु भएको थियो, त्यहाँ बवाल बखेडा गर्नुको अर्थ के थियो?
त्यहाँ चाहिँ जानु पर्थ्यो होइन बरु।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि गरिबहरूलाई दया गर्नुहोस्, गरिबहरूलाई माया गर्नुहोस्। म त के भन्छु भने गो टु हेल अर्थात् नर्क खस भनेर कसैले पनि श्राप दिनु हुँदैन। हिजो श्राप दिया देख्नु भएन तपाईँले?
हो त, श्राप दिएको थियो, धेरैले श्राप दिए।
त्यस्तो श्राप लिनु हुँदैन नि, त्यो श्राप त राम्रो कुरो होइन नि।
होइन।
आशिष लिनुहोस्, आशिष, तपाईँको नाम आशिष हो, फेरि तपाईँलाई भने होइन, तपाईँ लिनु भने होइन। बालेनजी तपाईँले आशीर्वाद दिनुहोस्, गरिबको दुखीको आँसु पुस्नुहोस्, उनीहरूले दिएको आशिक लाग्छ। हुन त तपाईँको बच्चा छ छैन, तर हिजो घातक आशिष तपाईँलाई आयो, त्यो श्राप भन्नुहोस् आशिष भन्नुहोस्, माथि परमेश्वरले तथास्तु भनिदियो भने कुरो गोलमाल छ। त्यसैले मैले भन्न चाहन्छु, गरिब दुखीको पक्षमा पुण्य गौतम हर हमेसा उभिन्छ। हिजो पनि मलाई त्यहाँ गिरफ्तार गर्ने सम्भावना पनि बढाएको थियो, तपाईँलाई थाहा छ, अलिकति गाह्रो थियो।
हो, अलिकति गाह्रो थियो।
र म तपाईँलाई के भन्छु भने हिजो नेपाल प्रहरीले विवेक प्रयोग नगरेको भए त्यहाँ रक्तपात हुन्थ्यो, जे पनि हुन सक्थ्यो। उहाँहरू स्ट्यान्ड बाई। हुन त यो सरकार डरायो, गरिबहरू रातभरि मेस चलाएर बसे, उनीहरू स्ट्यान्ड बाई भए, जागराम बसे। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध हामी अगाडि बढिरहेका छौँ। र ह्युगो चावेज मोडलमा वा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले भेनेजुएलामा ह्युगो चावेज वा हाम्रो केपी शर्मा ओलीज्यूले पहिला भूमि आयोग बनाएर गरिबहरूलाई अपार्टमेन्ट बनाइदिएर उनीहरूलाई त्यहाँ स्थानान्तरण गरेर उनीहरूको थातपासको प्रबन्ध गरेर सडकमा एकजना पनि बालबालिका नराखेर असहाय वृद्धहरूलाई सामाजिक सुरक्षा दिएर यो समस्याको समाधान गर्नुपर्छ। राज्य सबैको, यो राज्य गरिबको, यहाँ रोहिङ्गा शरणार्थी आउने, विदेशी शरणार्थी आउने, खेल मैदान बनाउने, तर यहीँका भूमिपुत्रहरूलाई चाहिँ डोजर लगाएर लखट्ने खबरदार, त्यो डोजर त्यसरी चलाउन पाइँदैन। म यही भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you so much. तपाईँको मिडियालाई पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगतिको लागि म शुभ आशीर्वाद दिन्छु। Thank you.